म श्री राम जानकी मन्दिर समिति विराटनगर 5 को अध्यक्ष देवी प्रसाद पोखरेल। हामीहरू यस राम जानकी मन्दिरको अधुरा कामहरू जस्तो तल्लो तलामा हाम्रो टोयलेट छैन, बाथरुम छैन, घेराबारा छैन, मन्दिर गुरु बस्ने चाहिँ क्वार्टर छैन, यी सबैलाई पुनर्निर्माण गर्नको लागि हामी श्रीमद्भागवत सप्ताह ज्ञान पुराण चाहिँ 2082 माघ 25 गतेदेखि आयोजना गर्ने तयारीमा छौँ। भागवत कथा यस्तो एउटा ग्रन्थ हो जसले मानवलाई बाँच्न सिकाउँछ। धर्म भनेको के हो, धर्म किन गर्नुपर्छ, बिहान उज्यालो भएपछि रात पर्छ, फेरि उज्यालो हुन्छ, यो नियमित प्रक्रिया हो। तर मान्छेले यो कुरा बुझ्दैन, जन्मेपछि मर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्दैन। यो बुझाउने चाहिँ कला भनेको, यो रस भनेको श्रीमद्भागवत सप्ताह हो र जसलाई सञ्चालन गर्नलाई बराह क्षेत्रका हाम्रा योगेश भण्डारी गुरु, जसले यो पृथ्वीको पहिलो तीर्थस्थल बराह भगवानको सेवक हुनुहुन्छ, उहाँलाई हामीले प्रमुख वाचकको रूपमा राख्ने निर्णय गरेका छौँ। त्यस्तै चक्रपाणी रामानुज दास, जो यसै त्रिमूर्ति चोकमा जन्मिनु भएको अत्यन्त विद्वान गुरु, जसलाई पनि हामीहरूले त्यसले यहाँ र हाम्रा यस मन्दिरका गुरु आफै विद्वान हुनुहुन्छ, उहाँलाई पनि हामीहरूले सामेल गरेर 2082 साल माघ 25 गतेदेखि सञ्चालन हुने यस श्रीमद्भागवत पुराणमा 18,000 श्लोक छन्। यो सबैलाई चाहिँ अर्थ लाउन सक्ने भनेको बराह क्षेत्रका हाम्रा योगेश भण्डारी गुरु, जो अत्यन्तै शालीन, जसले पृथ्वीको पहिलो, धरतीको पहिलो तीर्थस्थलको रूपमा आज विकास गर्नुभएको छ, उहाँ यसै वार्डको, हाम्रै वार्डको चाहिँ गुरु भएर हामीले पहिलो प्राथमिकता उहाँलाई राखेर गरेका छौँ। र यो भागवत पुराणको पूर्ण लाभ लिन हुन हामी वडावासी, हामी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आह्वान गर्दछौँ। यो अत्यन्त महत्त्वपूर्ण पुराण छ। मन्दिर निर्माण गर्नुपर्ने कुरा अर्को छ, तर मानव के हो, धर्म के हो भन्ने बुझ्नुपर्ने जरुरी भएको हुनाले सबैलाई हामीहरू यस पुराणमा निमन्त्रणा गर्न चाहन्छौँ। हामीहरूले कार्ड छापेका छौँ, निमन्त्रणा गर्छौँ नै, तर यो सामाजिक सञ्जाल मार्फत पनि यहाँहरूलाई हामीहरू आह्वान गर्दछौँ। यहाँहरू सबैको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
2082 साल माघ 25 देखि फाल्गुनको 3 गतेसम्म।
2082 साल माघ 25 देखि फाल्गुनको 3 गतेसम्म।
श्रीमद्भागवत पुराणको कथा
श्रीराम जानकी मन्दिरमा
वराहक्षेत्र भगवानका सेवक
योगेश गुरुले कथा वाचन